एउटा चाहिँ राजुको के छ भने राजु जे बोल्नुहुन्छ, तपाईँ नै भन्नुहोस् है, राजु जे बोल्नुहुन्छ मनदेखि बोल्नुहुन्छ, कहिल्यै झुट बोल्नुहुन्न, एकदम सत्य बोल्नुहुन्छ। हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
मैले कहिले कलर छोएकै छैन।
छैन है,
म चिन्ता लाग्यो मेरो बद्रीको चाहिँ कपाल फुलिसकेको छ, साइड साइडमा हेरेँ।
एक दुईवटा कपाल फुल्यो। उसले देखेँ कि उहाँले अहिले देख्नुभयो कि तेरो त कपाल फुलेछ नि अरे। अनि मैले कलर लगाएको छैन नि, मैले पनि अहिलेसम्म कलर लगाएको छैन कहिले पनि।
श्रीकेशले आयो त होइन, श्रीकेश
न
होइन, मैले अहिलेसम्म कहिले पनि कलर लगाएको छैन। राजु चाहिँ कलर लगाएको भन्ने अझै भित्रभित्र त फुल्या रहेछ, तर यतातिर चाहिँ भित्र राम्रै देखिया छ।
होइन, छैन छैन छैन, खै कहाँ कहाँ छ?
दुईटा फुलिया छ जस्तो छ।
होइन
अझै बुढेसकाल लागेको छैन दाइलाई भन्ने मतलब
होइन, मलाई धेरै विद्वानहरूको कुरा पनि सुन्ने गरेको छु बिचबिचमा। विद्वानहरूको भनाइअनुसार के हो भने कपाल फुल्ला अलग कुरा हो, मन फुल्न भएन होइन। जवानी गयो भन्छन् तर दिमागबाट जवानी जान भएन। त्यो मान्छे जहिले पनि जवानी हुन्छ। सबैको सद्भाव के अरे होइन, जवानीको अर्थ त्यो होइन नि जुन तपाईँले सोचिराख्नु भएको छ।
जवानी चाहिँ चाहिरह।
दिमाग ताजा, दिमाग ताजा हुनु पर्यो।
सोचेको दादा।
कुरा गर्नुभयो, म त्यति राजनीति बुझ्दिनँ भन्नुहुन्छ होइन, तर मलाई चाहिँ ऊ खतरा लाग्छ फेरि राजनीतिमा होइन। हाम्रो चाहिँ जस्तो चुनावको बेलाहरूमा पनि कुराकानी हुन्छ। राजु त यस्तो मान्छे हो कि अब कुन पार्टीले कति सिट ल्याउला, कहाँ कसले जित्ला भन्ने कुरामा मलाई भन्दा बढी उसलाई ज्ञान हुन्छ कि, एकदमै थाहा हुन्छ। अब भनौँ न लमजुङकै विषयमा त झन् अझै बढी थाहा हुन्छ। अब बाहिर देखिँदाखेरि म देखिए पनि राजनीति बुझेको, कहाँ कसरी कसरी चाहिँ राजनीति गर्नुपर्छ, कहाँ कसलाई समर्थन गर्नुपर्छ र कसको विरोध गर्नुपर्छ भन्ने राजुलाई बढी थाहा छ। राजुको एउटा चाहिँ राम्रो के छ भने विरोध नगर्ने, समर्थन मात्रै गर्ने, चुप्पो गर्ने, भित्रभित्र गर्ने, एकदम चाहिँ एकदमै राम्रो छ।
लुगामा धुनी ढल्ले साबुनैले, साबुन धुनी पानीले,
धुनी पानीले,
ओ छाया बुझ्यौ कुरा माया, साबुन धुनी पानीले धुनी।
हे माया पानीले धुनी पानीले।
गुन राम्रो नलको पछ्यौरी सल्को, पानी मिठो कलको, मन्जु आउने तिम्रै झल्को। मर्स्याङदीको माछा थाहा छैन आज भोलि कुन्नी कता कहाँ छ। ओ बोली धोत्रो भयो आधा जोबन गयो, कुरो बुझ नानीले।
बुझ नानीले,
ओ छाया मेरो साथी माया, कुरो बुझ नानीले।
हे माया।
ओके
कलाकारितासँगै राजनीतिक रङ्ग बद्रीमा छ, त्यस कारणले म एकदम ढुक्क छु।
दाइको कुरा
मायालाई दिने थिए फुल जस्तो जोबाना भइसक्यो मेरो घरबार।
दिने थिएँ फुल जस्तो जवाना, भइसक्यो मेरो घरबार।
बद्री दाइको अङ्कलको त लास्टै हाई रेन्जको हुन्छ अनि एकदमै मेलोडी घुमा हुन्छ नि, अनि दाइको चाहिँ सहज टाइपको हुन्छ कि, अनि मलाई चाहिँ सजिलो चाहिँ गाउन चाहिँ राजु बद्री दाइको हुन्छ। तर फेरि गीत धेरै सुनेको जसलाई पछ्याएको चाहिँ मैले राजु अङ्कललाई।
बद्रीको स्वर न कहिले बुढो हुन्छ न कहिले सुक्छ। हिजोको दिनदेखि आजसम्म र आजदेखि भोलिसम्म नै बद्रीको यही हो क्वालिटी। किनकि यो क्वालिटीले, स्वरको क्वालिटीले गर्दा आज लाखौँ करोडौँ जनताको मनमा बस्न सफल बद्री। त्यस कारणले पनि ऊ गाउँदा होस्, ऊ यसै गुनगुनाउँदा मात्रै होस्, चाहे स्टुडियोभित्र बस्दा होस्, उसको स्वर सुन्दै आनन्द छ।
लाखौँ दर्शक र श्रोताले राजु परियारको स्वरलाई साँच्चीकै एउटा लोक स्वर सम्राट भन्न मिल्ने, सुहाउने एकदमै चाहिँ जायज आवाज हो। त्यसो भए हुनाले मैले त धेरै अगाडिदेखि नै भन्दै आइराखेको छु, राजु परियार नेपाली लोकसङ्गीत क्षेत्रको एउटा बादशाह हो, एउटा चाहिँ नायक हो, एउटा स्वर सम्राट हो। अब एउटा लोकसङ्गीतको क्षेत्रमा चाहिँ अब फेरि स्वरको कुरा मात्र होइन, शब्दको कुरामा पनि, सुरको कुरामा पनि, हरेक कुरामा चाहिँ राजु परियार र अब्बल गायक हो।
सुरको पनि
त्यस
राजु दाई, बद्री दाई सँगै मन्जु लगायत सम्पूर्ण टिमलाई स्वागत छ यो सम्पूर्ण मिटमा।
धन्यवाद, नमस्ते।
अब दाईबाटै सुरु गरौँ। आज तपाईँको गीत विमोचनमा बद्री दाई लगायत धेरै कलाकारहरूलाई अतिथि बनाएर गीत विमोचन गर्नुभयो। समग्रमा यो ठाडी भाका र ठाडो भाकाको अलिकति परिचय बेग्लै बेग्लै छ भन्छन्। ठाडो भाका लमजुङको एउटा ठेट भाका हो पनि भनिन्छ। आज चाहिँ यो भाका विमोचनको क्रममा, यो मौलिक गीतको विमोचनको क्रममा यति धेरै कलाकार बोलाउनुको कारण?
यति धेरै भन्दा पनि यो हाम्रो लोक तथा दोहोरी गीतसँग सम्बन्धित व्यक्तित्वहरू र त्यो तहमा जसले कमान्डिङ गरिराख्नु भएको छ उहाँहरूलाई सम्झेको हो हामीले र यो यसको श्रेय उहाँहरूलाई पनि जान्छ, किनकि संस्थागत रूपमा भन्नुपर्दा। त्यस कारणले पनि सबैलाई सम्झिन सकिएन, यसको लागि क्षमा चाहन्छु। छोटो समय भयो, छोटो अवधि भयो। त्यस कारणले पनि आज राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानकी वर्तमान अध्यक्ष रिता थापाज्यू, पूर्व अध्यक्ष चन्द्र शर्माज्यू, मेरो प्राण प्यारो मित्र बद्रि पंगेनीज्यू, हामी यति नै भएर र मेरो आफ्नै जिल्ला लमजुङ जिल्ला बेसर नगरपालिकाका प्रमुख ज्यू, त्यसै गरी वडाध्यक्ष मदन राणाज्यू लगायतलाई हामीले यहाँ सम्झ्यौँ। यो गीत ठाडो भाका ठाडी भाका भन्दा पनि भाष्यमा फरक होला, तर पनि प्रत्येक जिल्ला जिल्लामा आफ्नो किसिमको आफ्नो शैलीको ठाडो भाका हामीले पाउँछौँ। विशेषतः आज हामीले यो लमजुङको ठाडो भाकाको रसलाई छोएर त्यो रसभन्दा दायाँ बायाँ नभइकन नयाँ सिर्जना, त्यही रसमै खेलेर नयाँ सिर्जना बनाएका छौँ। लय शब्द म आफै सिर्जना गरेको छु।
अब बद्रि दाईलाई थोरै जोडिहाल्छु। जस्तो तपाईँले अघि नै सम्बोधनको क्रममा पनि भन्नुभयो, गीत सङ्गीत आफ्नो ठाउँमा छँदैछ, तर कतिपय मैले त्यस्तो मौलिक गीतहरू बनाएको छैन जुन राजुले बनायो, त्यो भएर पनि आज राजुको कार्यक्रममा आएँ। कति महत्त्वपूर्ण कामहरू छोडेर पनि भन्नुभयो होइन। यो मौलिकतासँग तपाईँले झन्डै त्यो 3 वर्ष को नेतृत्वमा के रहेछ भनेर पनि बुझ्नुभयो। मौलिकतासँग त यो वर्षौँ तपाईँले सहकार्य गर्दै आइरहनु भएको छ होइन। आजको समग्र कार्यक्रममा राजु परियारकै यो विमोचनको क्रममा तपाईँकै साथी भनौँ, तपाईँको त भन्ने एउटा मित्रताले अझै धेरैलाई छुन्छ। आज यो कार्यक्रममा तपाईँ आउँदै गर्दा के महसुस गर्नुभयो र राजु परियारको गीतले के पाउनुभयो?
अनि अहिलेको समय भनेको कसरी चल्ने र कसरी चर्चा आउने र चर्चा पाउने भन्ने होडबाजी चलिरहेको अवस्थामा राजु परियार र मन्जु विकले एउटा चाहिँ आफ्नो गाउँको ठाउँको एउटा मौलिक भाकालाई अझ व्यवस्थित र अझ संरक्षण गर्नको लागि उहाँहरूले चाहिँ प्रयास गर्नुभयो। यो जति नै शब्दले प्रशंसा गरे पनि कम नै हुन्छ। राजु परियारले चाहिँ आफै खर्च गरेर अर्थात् आफै यसरी चाहिँ मेहनत गरेर गीत नगर्दा पनि हुन्छ। उहाँलाई हरेक दिन चाहिँ आज पनि उहाँका रेकर्डिङहरू छन् होइन, हरेक दिन हरेक गीतहरू उहाँलाई आइराखेका छन्। तथापि उहाँ आफै लागि परेर आफैले शब्द लेखेर आफैले लय बनाएर होइन, अब मन्जु बहिनी दुईजनाले सहकार्य गरेर पैसा खर्च गरेर गीत गाएर भिडियो बनाएर उहाँले चाहिँ एउटा यो लमजुङे ठाडो भाकालाई अझ चाहिँ प्रवर्धन गर्ने जुन प्रयास गरिराख्नु भएको छ, यसका लागि चाहिँ म राजु परियार र मन्जु बहिनी र यो सम्पूर्ण टिमलाई चाहिँ एकदम बधाई अनि धन्यवाद भन्न चाहन्छु।
ओके, अब मन्जुसँग थोरै जोडिन्छु। मन्जुलाई पनि आफ्नो सिर्जना भनौँ न, राजु दाईसँग सहकार्य गर्दै गर्दा यो गीत एउटा राम्रो इतिहास कायम होला भनेर गर्नुभएको छ। आज दुई नेपालका शिखर हस्तीहरू, नेपालका एक प्रख्यात कलाकारहरूसँगै बसेर तपाईँ कुराकानी गर्दै हुनुहुन्छ। दाईको छत्र छायामा बसेर यो गीत गाउँदै गर्दा र आज विमोचन हुँदै गर्दा कस्तो महसुस भयो?
सर्वप्रथम मेरो जिन्दगीको सबैभन्दा ठुलो एकदमै महत्त्वपूर्ण दिन हो आज। मैले थुप्रै कलाकारहरूसँग सहकार्य गरेँ, थुप्रै कलाकारहरूसँग गीत निकालेको छु, तर पनि अब यस्तो मौलिक सिर्जनालाई लिएर अनि मैले हरेक इन्टरभ्यूमा भनेको छु, मेरो प्रेरणाको स्रोत जसलाई देखेर म चाहिँ कलाकारितामा लागेँ, सबैले मानेको कलाकार आदरणीय लोकसभा सम्राट आदरणीय राजु परियार अङ्कलसँग सहकार्य गर्न पाएको छु। त्यो नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि। साथसाथै आज विमोचनको दिनमा मलाई एकदमै माया गर्नुहुने, एकदमै सपोर्ट गर्नुहुने, बेला बेला गाली गर्नुहुने, सम्झाउनुहुने मेरो आदरणीय दाई बद्रि पङ्गेनी दाई पनि आएर आशीर्वाद दिनुभएको छ। योभन्दा ठुलो कुरा के चाहियो, म एकदमै खुसी छु।
तपाईँले जब लमजुङमै लगेर यो गीत सुटिङ गर्नुभयो, अघि नै बद्री दाईले भनिसक्नुभयो राजु परियारलाई गीतमा लगानी गर्नु पर्दैन किनकि दिनमै सयौँ गीतहरू अफर आइरहेको हुन्छ होइन, तर पनि यो गीत लगानी गर्न तपाईँसँगै गाउन चाहिँ किन उहाँ त्यति नजिक हुनुभयो। हुन त तपाईँले अङ्कल भन्नुहुन्छ, तपाईँलाई उहाँले छोरी भन्नुहुन्छ, मतलब उहाँले नै यो गीत लगानी गर्न चाहिँ किन खोज्नुभयो होला?
एक त यो हाम्रो जिल्लाको चिनारी पनि हो। पछिल्लो क्रममा राजु अङ्कलको र मेरो लमजुङे ठाडो भएका चाहिँ अफिसियल नभए पनि लाइभ दोहोरीमा एकदमै राम्रो भइरहेको छ। अर्को कुरो अब के अरे जिल्लाले पनि नगरपालिकाले पनि केही हामीलाई सपोर्ट गरेको छ। अनि मैले नै फोर्स गरेँ अङ्कललाई, ल मलाई तपाईँको साथ चाहिन्छ भनेपछि अङ्कलले चाहिँ एकदमै होस्टेमा होइसे गरेर साथ दिनुभएको छ। अनि उहाँले फेरि सबैभन्दा बढी मेहनत गरेको गीत नै यही हो। धेरै स्टुडियोमा टाइम लाएर, धेरै समय खर्चेर होइन, धेरै मेहनत गरेको गीत चाहिँ यही हो। त्यसको लागि चाहिँ म चाहिँ रेडी छु अङ्कलको। Thank you so much. अझ उहाँको मनमा त के छ अब किन चाहिँ त्यो क्वेसन मलाई भन्दा नि अङ्कललाई गर्दा बेस हुन्छ होइन।
ल त्यो फेरि सोध्छु म। अब विवेकजीले यो गीतमा अभिनय पनि गर्नुभएको छ, तपाईँ पनि बागलुङकै हुनु, सरी उतै तपाईँ पनि लमजुङकै हुनुहुन्छ होइन? यो गीतमा अभिनय गर्दै गर्दा अब गीत पनि राम्रै गाउने कलाकार, कसले अवसर दियो तपाईँलाई?
ठ्याक्कै अभिनय चाहिँ होइन, तैपनि जोडिन प्रयत्न चाहिँ गरेको मैले, किनभने मलाई दिदीले अनि गुरुले चाहिँ मलाई अवसर आएको थियो एकपल्ट कोरस गाउन भनेर गुरुले मलाई चाहिँ अवसर दिनुभएको थियो। म चाहिँ यो आफू बिरामी भएको कारणले गर्दा म लमजुङै थिएँ, त्यो उसमा चाहिँ आउन पाइनँ। मलाई एउटै कुरा चाहिँ गुमाए जस्तो महसुस भयो, किनभने पछिल्लो समयमा म उहाँलाई नै गुरु भन्दै उहाँको बाटो पछ्याउँदै लमजुङबाट चाहिँ केही संस्कृतिहरूलाई, आफ्ना संस्कृतिहरूलाई जोगाउन खोल्सा ती खोलाहरूका गीत गाउन पाऊँ, ती गाउँहरूका ठाउँहरूका गीत गाउन पाऊँ भनेर यहाँसम्म आएको बेलामा मलाई दिँदै सहयोग गर्नुभयो। त्यहाँ पुग्दाखेरि खुसी पनि लाग्यो र म जोडिन्छु यो गीतसँग, किनभने म जोडिनै पर्छ, म पछिल्लो पुस्ता हो। मैले चाहिँ मेरा गुरुआमाले चाहिँ दिएको शिक्षा र उहाँले देखाएको बाटोमा म हिँड्न पाएँ भने पक्कै पनि म नि सफल हुन्छ जस्तो महसुस मैले गरेँ। अनि त्यसपछि खुसी लाग्छ मलाई आज।
फेरि मन्जुसँगै आएँ, त्यसपछि म राजु दाईसँग जान्छु। आज तपाईँले कैयौँ गीत गाउनुभयो होला होइन? आज यहाँ चाहिँ तपाईँले पाउनुभएका दुई विशिष्ट व्यक्तिहरू साथैमा हुनुहुन्छ। तपाईँले अलिक बढी कसको गीत सुन्नुहुन्थ्यो, बद्री दाईको कि राजु दाई?
भगवान् होइन, मैले सुन्न त दुईजनाकै सुने, म दुईजनाकै सङ्गत गरेको छु।
स्वाभाविक राजु के हो नि।
दाइसँग नि प्रोग्राममा हिँडेको छु, अङ्कलसँग नि प्रोग्राममा हिँडेको छु, तर राजु अङ्कलकै गीत सुनेर हुर्केको।
ओके, हुर्किने बेला राजु दाईको गीत सुन्नुभयो। गाउन सजिलो राजु दाईको गीत कि बद्री दाईको?
बद्री दाइको। अङ्कलको त लास्टै हाई रेन्जको हुन्छ अनि एकदमै मेलोडी घुमा हुन्छ नि, अनि दाइको चाहिँ सहज टाइपको हुन्छ कि, अनि मलाई चाहिँ सजिलो चाहिँ गाउन चाहिँ बद्री दाइको हुन्छ। तर फेरि गीत धेरै सुनेको जसलाई पछ्याएको चाहिँ मैले राजु अङ्कललाई।
राजु दाई, मैले एउटा प्रश्न सोधेँ, यो धेरैले भन्ने गर्नुहुन्छ बद्री दाईलाई होइन? बद्री दाईले अब स्टेजमा चाहिँ हाँसेरै गाउनुहुन्छ, यो गीत गाउने बेलामा पनि दाईको स्वर अलि हँसिलो हँसिलो लाग्छ नि त रेकर्डेड स्वरहरू। अब रोदनात्मक गीतहरूमा त त्यो खालको शैली नदेखिएला, तर लगभग लगभग दाईले गाएका गीतहरू सबै अब रातो पछ्यौरी सुने पनि त्यस्तो लाग्छ होइन, ससुरालीमा सुने पनि। दाईले स्टुडियोमा हाँसेरै गीत गाउनुहुन्छ?
अब कस्तो भन्दाखेरिमा नि हाँसो नि उठ्छ होइन। मेरो जीवनकालमै औपचारिक गायन यात्रा सुरु गर्दा जोडिएको मेरो मुटुको साथी बद्री। हामीले औपचारिकता निभाउनलाई तपाईँ हामी भनौँला तर होइन, तर हामी कुनै जुनीमा एउटै आमाको कोखबाट जन्मेको दाजुभाइ थियौँ जस्तो लाग्छ मलाई चाहिँ। केही साथीहरू हुनुहुन्छ हामी तत्त्वमा चल्ने, सबैको आफ्नो शैली छ, कोही लेखनमा हुनुहुन्छ, कोही लय बनाउनेमा हुनुहुन्छ होइन। जस्तै चन्द्रराज शर्माजी हुनुभयो, रमेश विजी सर हुनुभयो, भगवान दाइ त हामीभन्दा एजेन्ट नै हुनुहुन्छ, सिनियर नै हुनुहुन्छ होइन। लगायतका हाम्रो साथीहरू केही मात्रामा छौँ। र बद्री अब मेरो फेरि म चाहिँ जे देख्छु प्रत्यक्ष भन्ने बानी मेरो छ होइन, न उसको नजरमै परेर भन्ने बानी छ। बद्रीको स्वर न कहिले बुढो हुन्छ न कहिले सुक्छ। हिजोको दिनदेखि आजसम्म र आजदेखि भोलिसम्म नै बद्रीको यही हो क्वालिटी, किनकि यो क्वालिटीले, स्वरको क्वालिटीले गर्दा आज लाखौँ करोडौँ जनताको मनमा बस्न सफल बद्री। त्यस कारणले पनि ऊ गाउँदा होस्, ऊ यसै गुनगुनाउँदा मात्रै होस्, चाहे स्टुडियोभित्र बस्दा होस्, उसको स्वर सुन्दै आनन्द छ। त्यस कारणले पनि बद्रीको एक्स्ट्रा स्वर भएको कारणले बद्री पङ्गिनु भएको छ। त्यस कारणले हँसिलो स्वर मात्रै होइन, बद्री प्रत्येक शब्द शब्दमा डुबेर गाउने स्वर हो।
हँसिलो स्वर हो नै होइन?
उसले प्रत्येक गीतहरू सुन्ने गर्नुहोस्, जस्तै बालुवा चाल्नेहरूदेखि लिएर तानसेन खसिलीदेखि लिएर होइन, तानसेन खसिली पहिलो होइन, उसको त्यो तानसेन खसिलीमा मैले पनि साइन गरेको छु होइन, डुप्लिकेट उसले नभ्याएर ससुरालीमा पनि मैले साइन गरेको छु नभ्याएर होइन, त्यो उसले नभ्याएको काम मैले पनि गर्दा हो कि होइन।
गरेछ।
त्यस कारणले स्वर प्रत्येक गीतलाई चाहिँ यो गीतलाई यो स्वर दिनुपर्छ भन्ने चाहिँ हो त। मैले भने जस्तै हाँसेरै मात्रै गीत बद्रीको स्वरले गाएको छैन, रोएर पनि गाएको छ, कराएर पनि गाएको छ, जसरी गाउँदा पनि बद्रीको स्वर एक्स्ट्रा भएर आउँछ, त्यही खुसीको कुरा हो।
अब यहाँ एउटा प्रसङ्ग जोडिहालेँ, जस्तो बद्री दाइले सम्भवतः भरतपुरमा भएको एउटा विशेष कार्यक्रम, भरतपुरले पर्यटन वर्ष मनाउँदै गर्दाखेरि राजु दाइको अहिले बसोबास स्थल पनि भरतपुर, त्यहाँ गएर तपाईँले एउटा नाम सम्बोधन गर्नुभयो, त्यसको एकदमै धेरै चर्चा पनि भयो। हुन त मिडियाहरूमा चाहिँ लोकस्वर सम्राट धेरैले भनिरहेको थिए, तर कलाकारमा औपचारिक रूपमा बद्रि पंगेनीले लोकस्वर सम्राट भने भनेर त्यसको हेडलाइनै बन्यो, धेरै ठाउँमा समाचारै बन्यो। र अब चाहिँ कलाकारहरूले पनि राजुलाई लोकस्वर सम्राटकै रूपमा स्वीकारेछन् भनेर त्यसपछि चाहिँ प्रशंसा पनि हुन थाल्यो नि दाइ। त्यो खास तपाईँले त्यहाँ पुगेर त्यो प्रसङ्ग निकाल्नुको कारण के थियो?
होइन, यस्तो छ, अब राजु परियारको आवाजलाई मन नपराउने, माया नगर्ने सायद कोही पनि हुनुहुन्न होइन। अब एउटा सम्मान स्वरूप जसरी एउटा लोक स्वर सम्राट भनेर चाहिँ घोषणा गरियो, त्यति बेला सबभन्दा खुसी त म नै थिएँ। अब हुनसक्छ, अब मान्छेको मानवको स्वभाव हुन्छ, कोही कसैलाई मन परेन होला, पर्दैन होला त आफ्नो ठाउँमा छ, तर कुनै व्यक्तिले मन पराए पनि नपराए पनि, स्वीकारे पनि नस्वीकारे पनि अब लाखौँ दर्शक र श्रोताले राजु परियारको स्वरलाई साँच्चीकै एउटा लोक स्वर सम्राट भन्न मिल्ने, सुहाउने एकदमै चाहिँ जायज आवाज हो। त्यसो भए हुनाले मैले त धेरै अगाडिदेखि नै भन्दै आइराखेको छु, राजु परियार नेपाली लोकसङ्गीत क्षेत्रको एउटा बादशाह हो, एउटा चाहिँ नायक हो, एउटा स्वर सम्राट हो। अब एउटा लोकसङ्गीतको क्षेत्रमा चाहिँ अब फेरि स्वरको कुरा मात्र होइन, शब्दको कुरामा पनि, सुरको कुरामा पनि, हरेक कुरामा चाहिँ राजु परियार र अब्बल गायक हो।
सुरको पनि
त्यसो भए हुनाले म चाहिँ यो मुखले होइन, मनदेखि, पवित्र मनदेखि राजु परियारको चाहिँ यो जुन घोषणा भयो, यो सम्मान चाहिँ म हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। अब कसैले कसैले गर्दैन त्यो कुरातिर चाहिँ लागिराख्नु त्यो राम्रो होइन जस्तो लाग्छ मलाई।
अरूको चासो त हामीलाई मतलब होइन। त्यसपछि चाहिँ तपाईँलाई होइन, अब तपाईँले जब त्यो कुरा त्यहाँ स्टेजमा भन्नुभयो, त्यसपछि धेरैले चाहिँ त्यसलाई अलिकति टिप्पण पनि गर्नुभयो अनि यति
हो होइन, तपाईँले भने जस्तै अब कहीँ कतै कोही कसैको मनमा चाहिँ अलिकति चित्त दुखाइ छ कि अर्थात् कसैले नस्वीकारेको हो कि भन्ने तपाईँको आशय हो होइन, तर चाहिँ जतिले बोल्नु भएको छ खुल्ला दिलले बोल्नु भएको छ भन्ने लाग्छ मलाई।
त्यहाँबाट अब अझै तपाईँ पछि चाहिँ धेरैले भन्न थाले, फेसबुकमा लेख्न थाले। तपाईँले जब त्यो खुलेर भन्नुभयो, कलाकारहरू अलि हिचकिचाउँछन् कि यस्तो कसैको प्रशंसा गर्न, कोही राम्रो भन्न हिचकिचाउँछन्। बद्रि पंगेनीका विशेषताहरू अर्कोले भन्यो भने मेरो चाहिँ म अलिक तल पर्छु कि भन्ने तरिकाले लाग्छन् कि होइन।
हजुर हजुर, होइन एकदमै त्यो अब राजु परियारको विषयमा त्यो त त्यो विवाद गर्ने विषय नै होइन, त्यो निर्विवाद छ।
जस्तो अब यहाँ यही कुरा जोडिहालेँ, तपाईँले त लोकस्वर सम्राटको त्यो उपमा पाउनुभयो, बद्री दाईलाई अझ जनवादी गायकको रूपमा पनि भन्छन्, लोक जनवादी गायक होइन। जनताले अहिले पनि सायद त्यो जनताको गीत कहिलेकाहीँ बजाउनु पर्यो भने लोकतन्त्रको होस्, गणतन्त्रको होस् कि सङ्घीयताको होस्, सबै गीत बजाउनु पर्यो भने बद्रि पंगेनीको आवाजका गीतहरू सुन्नै पर्छ। चाहे के अरे त्रिशुलीमा बालुवा चालेका कुरा हुन् या चाहे गणतन्त्रका त्यो चाहिँ अवस्थाहरू फेरिएन भनेका कुराहरू, यी कुराहरूले चाहिँ कहिलेकाहीँ जनताका गायक हुन् बद्रि पंगेनी भनेर फेरि अरूले किन स्वीकार्न सक्दैनन् त?
सबभन्दा पहिला त म आफै क्लियर गरिदिन्छु, मेरो आफ्नो विषय क्लियर गर्छु पहिला। मलाई जे जे उपमाले यहाँहरूले सम्बोधन गर्नुभयो, आम दर्शक महानुभावहरू, यहाँहरू मेरो अभिभावकीय भूमिकामा हुनुहुन्छ जहिले पनि, जुन अवस्थामा पनि यहाँहरूले दिनुभएको यो कुनै मान पदवी भन्दा नि मलाई स्याबासी हो, आशीर्वाद हो भन्ने मैले स्वीकारेको छु। यहाँहरूको जय होस्। म यहाँ मर्ने बेलासम्म पनि यहाँहरूको सेवा गरेर, साङ्गीतिक सेवा गरेर मर्न पाऊँ भन्ने मेरो चाहना हो। त्यस कारणले मलाई काले छोरा भन्ने नै हुन्छ होइन, लमजुङे छोरा भन्ने नै हुन्छ, नेपालकै एउटा छोरा भन्ने नै हुन्छ, अथवा मैले मेरो कर्म अनुसारको जे नामले बोलाउँदा पनि हुन्छ। म तपाईँहरूको भाइ छोरा हुँ, यहाँभन्दा एउटा गीत गाउँछु भन्ने मात्रै थाहा छ मलाई, अरू खास मलाई केही पनि थाहा छैन। गीत चाहिँ गाउँछु, यति नै हो। तर जहाँसम्म बद्रीको मेरो प्यारो मित्रको जुन सवाल छ, बद्रीकै शब्द साँपट लिएर भन्ने हो भने स्वीकार्लान् नस्वीकार्लान् अरूले कसैले भन्ने सवालतिर भन्दा पनि म आफैले कसरी स्वीकार्छु भने म चाहिँ त्यति राजनीति बुझ्दिनँ होइन, मैले बुझ्दिनँ पनि, तर बद्रीले चाहिँ एकदम बुझेको हुनाले साँच्चै उसलाई मैले एउटा नेताकै लक्षण बोकेको एउटा गायकको रूपमा हेरेको छु मैले। साँच्चै हो, साँच्चै यो कसैले नस्वीकारे पनि त अलग कुरा हो, तर नेता हुनु कलाकार हुनु त्यो फरक कुरा खासै होइन जस्तो लाग्छ मलाई। गणतन्त्रको गीत गाउँदैमा उसलाई नकार्ने अथवा त्यो पद नदिने भन्ने कुरा हुँदैन। जसले जे कर्म गरेको छ उसलाई त्यही कुराले सम्बोधन गर्दा राम्रो हुन्छ।
जस्तो हामीले प्रतिष्ठानकै कुरा जोडौँ, जब बद्री दाई आइसकेपछिको सिङ्गो कलाकारिता, कलाकारहरूले आफ्नो अभिभावक पाएको महसुस त्यसपछिको नेतृत्वमा पाए होइन।
ओहो हो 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 एकदम। हुन त हाम्रो संस्थापन कालदेखि नै सबै नेतृत्वहरू सफल हुँदै आउनुभएको छ, सबैलाई मेरो त्यत्तिकै सम्मान छ। म पनि पूर्व केन्द्रीय सदस्य भएको नाताले र त्यो भित्र बस्नु बाहिर बस्नुको सवालै भएन, त्यो हाम्रो घर हो भन्ने हामीले सबैले बुझ्नुपर्छ। भित्र बसेर कार्य समितिभित्र बसेर म भित्रको म आधिकारिक भएँ अथवा बाहिर बसेर म त्यो भइनँ भन्ने सवालै आउँदैन होइन। त्यस कारणले त्यस पछाडिको जब कार्य मूल्याङ्कन त अब त्यहाँ आम श्रोता दर्शकले गरिराख्नु भएको छ र लोक दोहोरीसँग सम्बन्धित सब प्रत्येक व्यक्तिहरूले गरिराख्नु भएको छ, कसो कार्यकाल के कति भन्ने कुरा सबैको सफल छ, झन् विशेष सफल बद्रीको भएको छ होइन।
अब यहाँ नेताको कुरा जोडिहाल्यो दाइ होइन, नेता नेतृत्व
होइन, मेरो भनेको अर्थ के हो भने म त्यति बोल्न आउँदैन होइन, होइन चुप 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 चुप, किनभने बद्री लस्टै चलाक पनि हो, भट्याइ पनि छ बद्रीसँग होइन।
होइन, म यसमा
नेतामा हुनुपर्ने गुण पनि छ, मैले भन्न खोजेको त्यो होइन। नेतामा हुनुपर्ने गुण एउटा कलाकारमा हुनु के त्यो नराम्रो कुरा होइन नि। त्यस कारणले म त चाहन्छु
84मा नेता भएर आएको हेर्न चाहनुहुन्छ तपाईँ?
84मा भन्दा पनि अब विचलित नभइकन जुन लयमा छ त्यो लय नछोड्नु होला होइन। त्यो लय यस्तो लय हो जुन लय छोडियो भने विचलित भइन्छ, छोडिएन भने सफल भइन्छ। तर खैर म त्यसमा त्यति चासो राजनीतिमा भन्दा पनि मेरो गायनमा भएको हुनाले बद्रीजीको दुवैतिर छ, त्यस कारणले दुवैतिर सफल हुनु होला मेरो शुभकामना बद्रीजी।
सबै नेतासँग सम्भवतः प्रिय भएको गायक पनि हुनुहुन्छ, कसैको कसैको आँखामा बिज्नुहुन्न।
ओहो हो बद्रीको होइन, त्यो बिज्नु नबिज्नु भन्दा नि कलाकारितासँगै राजनीतिक रङ्ग बद्रीमा छ, त्यस कारणले म एकदम ढुक्क छु।
दाइ यो कुरा आइहाल्यो, तपाईँको प्रिय साथीले नै भन्नुभयो, हामीले त्यो सङ्केत केही देख्न पाउँछौँ? यहाँ धेरै साथीले मलाई यो प्रश्न गर्नु नै भनेको थिएँ अघि नै। आज बद्री दाईलाई चाहिँ 84मा हामी नेता देख्न पाउँछ कि पाउँदैन भनेर एउटा प्रश्न गरिदिनु, बरु समानुपातिकमै भए पनि देख्न पाउनु पर्यो भन्ने खालका धेरै हाम्रा सञ्चारकर्मीहरू छन् यहाँ।
होइन, यस्तो छ यो अब जुन उपमाका कुराहरू आए, जस्तो जनसङ्गीतका कुराहरू आए, जनसङ्गीतको तर्फबाट दिने कुनै उपमा हुन्छ भने जस्तो मभन्दा अग्रजहरूलाई दिइसकेपछिको मात्रै मैले पाउने हो। जस्तो उदाहरणकै लागि अब जीवन शर्मा दाई होइन, अब रामेश रायन दाईहरू, रामकृष्ण दुवालहरू, जेबी टुरीहरू जो स्वर्गीय पनि भइसक्नु भएको छ, मभन्दा धेरै अगाडिका धेरै कलाकारहरू जसले नेपालको राजनीतिक परिवर्तनका लागि अर्थात् चेतनाका लागि निरन्तर रूपमा चाहिँ आफ्नो जीवन समर्पण गर्नुभयो, उहाँहरूलाई सम्मान गर्दै उहाँहरू पछि धेरै पछि मात्रै म चाहिँ एउटा सामान्य विद्यार्थी हुँ।
यहाँ एउटा प्रश्न जोडिहालेँ, जस्तो 62-63को आन्दोलन सफल पार्न कोही कलाकार मैदानमै उत्रेर चाहिँ देखिएका थिएन, त्यो बद्रि पंगेनी हो भनेर त केही दिन अगाडि प्रचण्डले तपाईँलाई भाषणमै राखेर भन्नुभयो नि,
त्यसलाई होइन, अब यस्तो छ, अब त्यो जस म चाहिँ त्यहाँ सहभागी थिएँ, म जस्तै अरू धेरै कलाकार पनि हुनुहुन्थ्यो। अब म अलिकति अग्रभागमा देखिएँ होला, त्यो फरक कुरा हो, त्यसलाई छोडौँ।
तपाईँले त सिर्जना गरेर गर्नुभयो नि त त्यहाँ आन्दोलन।
त्यो चाहिँ गरियो, त्यो गरियो, ठिक छ, त्यसलाई। अर्को चाहिँ राजुजीले अघि कस्तो मजाको कुरा गर्नुभयो, म त्यति राजनीति बुझ्दिनँ भन्नुहुन्छ होइन, तर मलाई चाहिँ ऊ खतरा लाग्छ फेरि राजनीतिमा होइन। हाम्रो चाहिँ जस्तो चुनावको बेलाहरूमा पनि कुराकानी हुन्छ, राजु त यस्तो मान्छे हो कि अब कुन पार्टीले कति सिट ल्याउला, कहाँ कसले जित्ला भन्ने कुरामा मलाई भन्दा बढी उसलाई ज्ञान हुन्छ कि, एकदमै थाहा हुन्छ। अब भनौँ न लमजुङकै विषयमा त झन् अझै बढी थाहा हुन्छ। अब बाहिर देखिँदाखेरि म देखिए पनि राजनीति बुझेको, कहाँ कसरी कसरी चाहिँ राजनीति गर्नुपर्छ, कहाँ कसलाई समर्थन गर्नुपर्छ र कसको विरोध गर्नुपर्छ भन्ने राजुलाई बढी थाहा छ। राजुको एउटा चाहिँ राम्रो के छ भने विरोध नगर्ने, समर्थन मात्रै गर्ने, चुप्प गर्ने, भित्रभित्र गर्ने, एकदम चाहिँ एकदमै राम्रो छ उसको, एकदमै एकदमै क्षमता छ त्यसमा। त्यस कारण अब राजुले एउटा चाहिँ सही भनेको अहिले चाहिँ राजनीति नबुझेको चाहिँ कहाँनिर लाग्यो त भन्दाखेरि बद्री अब राजनीतिमा आउनुपर्छ भन्ने कुरा चाहिँ राजुले नबुझेर भने हो होइन, नबुझेर भने हो।
जस्तो किन भन्नुहुन्छ भने राजनीति के का लागि गर्ने होइन, मैले राजनीति के का लागि गर्ने? यो देशमा मैले राजनीति मार्फत यो देशका लागि, देशका जनताका लागि केही गर्न सक्छु, केही गर्छु भन्ने उद्देश्यले मात्रै गर्ने हो नि। तर तपाईँलाई एउटा कुरा प्रश्न चाहिँ के राख्न चाहन्छु भने बद्रि पंगेनी त एउटा सामान्य नेपाली नागरिक मात्रै भयो। अहिले जुन किसिमको हामीले चाहिँ एउटा शासन पद्धतिको अवलम्बन गरेका छौँ, जुन किसिमको कर्मचारी तन्त्र छ, जुन किसिमको चाहिँ एउटा राजनीतिक संस्कार छ, यही तरिकाले त बद्रि पंगेनी त को हो र? तपाईँको वाइडेन आए पनि, सी जिनपिङ आए पनि, अर्थात् चाहिँ जोसुकै आएर यहाँको चाहिँ कार्यकारी प्रमुखै भएर चाहिँ एकदमै चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुख भएर काम गरेर खोजे पनि यो किसिमको चाहिँ शासन पद्धतिले यो देशलाई कसैले केही गर्न सक्दैन। त्यस कारण मैले त झन् सक्ने कुरै भएन। त्यस कारण केही गर्नै सक्दिनँ भने म किन राजनीतिमा आउने? त्यसैले अहिलेसम्मको चाहिँ मेरो चाहिँ रुचि भनेको गीतै गाउने हो, कलाकारै बन्ने हो। हेर्नुहोस्, एउटा नागरिकको हैसियतले, एउटा राजनीतिक चेतनाको हैसियतले कहिलेकाहीँ अब कहिलेकाहीँ साथीभाइको नाताले, कहिलेकाहीँ मनै परेर, कहिलेकाहीँ केही अपेक्षा राखेर, व्यक्तिगत अपेक्षा होइन, देशका लागि केही अपेक्षा राखेर कसैको समर्थन गरिएला, कसैको गीत गाइएला, त्यो फरक कुरा हो। एउटा चाहिँ आफ्नो जानेकै गीत गाउने हो। मैले गीत नगाएर अब मैले चाहिँ अब क्रिकेट खेलेर हुँदैन, फुटबल खेलेर हुँदैन, होइन, अरू केही गर्न सक्दैन। त्यस कारण गीत गाउने कुरा मेरो पेसा हो, त्यो बाहेक राजनीति गर्ने भन्ने कुरा चाहिँ अहिलेलाई चाहिँ छैन राजु। त्यस कारण त्यसैले अहिले साथीको नाताले भने होला।
होइन, म एउटा साथीको नाताले होइन, म साथीको नाताले के भने म शुभचिन्तक पनि हुँ, हर हमेसा म प्रार्थना गर्ने मान्छे हुँ बद्रीको, होइन। अहिले जुन हाँगो समातेको छ कि नसमाउनु, समासी नछोड्नु भन्ने
ठिक छ। त्यो अब
होइन, किनकि जुन मार्गमा छ त्यो मार्ग सफल होस्।
त्यो चाहिँ दुवै दाजुभाइले पनि त्यही गरौँ, केही छैन त्यो अहिले
होइन, म होइन,
एकैचोटि जाउँ, एउटै पार्टी खोलेर
होइन त्यस्तो।
मेरो पार्टी भनेको त म चाहिँ प्रेमवादको मान्छे होइन,
प्रेमबाद पार्टी हो कि।
ए ए
र म प्रेमिल संसार देख्न चाहन्छु, हर राजनीतिमा पनि प्रेमिल हुन संसार देख्न चाहन्छु। प्रत्येक क्षेत्रमा माया प्रीतिको मात्रै कुरा हुन्, एकले अर्कोलाई रेस्पेक्ट गरून् होइन, एकले समान दृष्टि राखुन् भन्ने मात्रै चाहन्छु। त्यस कारणले अब एक चिन्ता भनेको के हो भने देश रहोस्, देश रहे हामी सबै रहन्छौँ, शासन देश बनोस्, यो दिनकै चाहिँ लर्कन लाएर एयरपोर्टमा सिमानातिर हाम्रो युवा साथीहरू देख्न नपरोस् भन्ने मात्रै चाहना हो, एउटा स्वच्छ आत्माले भन्नुपर्दा।
देश बनोस् होइन।
त्यस कारणले मैले चाहिँ अघि बदले भनेको के भने मेरो मनले खाएको साथी, मेरो वचन हर वचनहरूलाई उसले सहज स्वीकार्ने साथी भएको नाताले विचलित नहुनु।
Thank you, thank you, thank you
okay, तपाईँ दुवैजना सँगै एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनु होला? ससुरालीमै गाउनु होला?
है।
होइन, हाम्रो गीत छ एउटा है, हाम्रो गीत रेडिमेड गीत छ, तर हाम्रो होइन अग्रजको।
हाम्रो गीत छ एउटा, अग्रज गीत हो, हामीले गाउने होइन। ल सुरु म।
गाउँ म लमजुङ दरबार होइन, आदरणीय दिदी माया दिदी र उमा दिदी गाउनुभएको गीत,
हो ओके। अग्रज दिदीहरूलाई चाहिँ सम्मान छ है, स्रष्टालाई सम्मान छ है।
यसको स्रष्टालाई पनि सम्मान। ल बद्री 1 2 3 गो।
ल सुरु सुरु ल
शब्द के रे? ल
स्थायीबाट जाउँ न। मायालाई दिने थिएँ फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
दिने थिएँ फुल जस्तो जमाना भइसक्यो मेरो घरबार,
तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको, मायालाई दुई खोलीको पानी झैँ भेट भएको, गाउँ शहरमा लमजुङ दरबार।
भेट भएको गाउँ शहरमा
मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
लमजुङको बदरी पाल्पाको
बद्री चाहिँ पाल्पा
बदरीको मायालाई तिम्रो बानी आजै हो चाल्पाको, गाउँ शहरमा लमजुङ दरबार,
गाउँ शहरमा लमजुङ दरबार।
मायालाई दिने थिए फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। Thank you.
यो गीत यति हिट भयो होइन, अहिले सुन्दा पनि उत्तिकै कालजयी लाग्छ यो गीत। यस्ता खालका कैयौँ सँगै सहकार्य गरेका गीतहरू पनि तपाईँहरूको छन्।
तर राजुको चाहिँ एउटा चाहिँ राजुको के छ भने राजु जे बोल्नुहुन्छ, तपाईँ नै भन्नुहोस् है, राजु जे बोल्नुहुन्छ मनदेखि बोल्नुहुन्छ, कहिल्यै झुट बोल्नुहुन्न, एकदम सत्य बोल्नुहुन्छ।
अहिले चाहिँ
हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
मैले कहिले कलर छोएकै छैन, म चिन्ता लाग्यो मेरो बद्रीको चाहिँ कपाल फुलिसकेको छ, साइड
छैन है,
हो
एक दुईवटा कपाल फुल्यो।
साइडमा हेरेँ
उसले देख्यो कि उहाँले अहिले देख्नुभयो कि तेरो त कपाल फुलेछ नि अरे, अनि मैले कलर लगाएको छैन नि, मैले अहिलेसम्म, मैले पनि अहिलेसम्म कलर लगाएको छैन कहिले पनि,
श्रीकेशले आयो त होइन, श्रीकेश
न
होइन, मैले अहिलेसम्म कहिले पनि कलर लगाएको छैन। राजुको चाहिँ कलर लगाएको भन्ने अझै भित्रभित्र त फुल्या रहेछ, तर यतातिर चाहिँ भित्र राम्रै देखिया छ।
होइन, छैन छैन छैन, खै कहाँ कहाँ छ,
दुईटा फुलिया छ जस्तो छ।
होइन
अझै बुढेसकाल लागेको छैन दाइलाई भन्ने मलाई
होइन, मलाई धेरै विद्वानहरूको कुरा पनि सुन्ने गरिरहेको छु बिचबिचमा। विद्वानहरूको भनाइअनुसार के हो भने कपाल फुल्ला अलग कुरा हो, मन फुल्न भएन होइन। जवानी गयो भन्छन् तर दिमागबाट जवानी जान भएन, त्यो मान्छे जहिले पनि जवानी हुन्छ। सबैको सद्भाव के अरे होइन, जवानीको अर्थ त्यो होइन नि जुन तपाईँले सोचिराख्नु भएको छ।
जवानी चाहिँ चाहिरहेको सोचेको दादा।
दिमाग ताजा हुनु पऱ्यो, हरूलाई चाहिँ समान तरिकाले हेर्नु, समान तरिकाले हेर्न सक्नु पऱ्यो, माया मात्रै बाँड्न सक्नु पऱ्यो। माया रूपी संसारमा मायाको कुरा गर्न सक्ने मान्छेहरू जहिले पनि जवानी, जस्तै बद्री।
ओके, अब म अलिकति फरक विषयमा केन्द्रित रहन्छु। आज बद्रि पंगेनी दाई खेल प्रेमी पनि हुनुहुन्छ, खेल अझ भन्नुपर्दाखेरि क्रिकेटको यति ठुलो प्रेमी हुनुहुन्छ। मैले अस्ति एउटा स्टेजमा तपाईँले अगाडि गीत गाइरहेको, पछाडि चाहिँ क्रिकेट हेरिरहेको, सम्भवतः आइपिएल इन्डियाको त्यो आइपिएल हेरिरहेको देखिरहेको थिएँ। त्यो भिडियो निकै धेरैको नजर पनि पर्यो यो।
तर राजुलाई फुटबलको कुरा चाहिँ गर्ने होइन है।
ए
ओके, त्यो आइपिएलको थोरै कुरा जोड्दै गर्दाखेरि मैले यहाँ सन्दीपको आज चाहिँ पहिलो स्थानमै उहाँको मुद्दा हेर्ने तयारी हुँदैछ। यो सन्दीपको केस यति लम्बियो यति लम्बियो कि यो वर्ल्ड कपको विषयमा T20 world कपमा सन्दीपको छनौट हुन्छ भनेर धेरैले अपेक्षा गरेको थियो, त्यो त भएन। तर उहाँको केस पनि हेरेन।
म
तपाईँले यो केसलाई कसरी लिनुभयो?
छोटोमा भन्छु, सन्दीपलाई, हाम्रो राष्ट्रिय हिरो सन्दीपलाई के जेल देऊ कि खेल देऊ, तर जाल झेल चाहिँ नदेऊ।
ओके,
यति भन्छु म, यति नै हो। कि खेल देऊ कि जेल देऊ, तर जाल झेल नदेऊ। यहाँ चाहिँ जाल झेल बढी भइराख्यो, यो छिटोभन्दा छिटो टुङ्गिनु पर्थ्यो, यति मात्रै भन्न चाहन्छु।
खेलको बारेमा तपाईँले धेरै जानकारी पनि लिनुभएको छ। सम्भवतः खेल मैदानमा सबैभन्दा धेरै कोही कलाकार पुग्नु भएको छ भने त तपाईँ पुग्नु भएको छ। र मैले त्यो खेल मैदानमा अन्तिममा यो छनौट खेलमा पनि तपाईँ पुग्नु भएको थियो र फाइनल त्यो छनौट खेलमा सम्भवतः सन्दीप त्यहीँ थिए र त्यहाँबाट बाहिर निस्किँदै गर्दा तपाईँले दुईवटा खेलाडीको नाम लिनुभएको थियो, याद छ?
होइन, यो म त हरेक खेलहरूमा चाहिँ पुग्छु होइन, त्यहाँ दुईवटा होइन अलिक धेरैको लिन्छु, किनभने म
त्यो दिन चाहिँ दुईजनाको बढी लिनुभएको थियो खेलमा।
त्यो चाहिँ बिर्सेँ मैले, त्यो चाहिँ बिर्सेँ
सन्दीपको एउटा नाम आएको थियो किनकि त्यहाँ त्यो दिन सन्दीपको बलिङ राम्रो पनि थियो।
होइन। मैले सन्दीप र उसको लिएको थिएँ, के अरे विनोद भण्डारीको लिएको थिएँ, तर विनोद भण्डारी त टिममा हुनुहुन्थेन, तर पनि मलाई विनोद भण्डारी एकदमै अनुशासित खेलाडी लाग्ने, मेहनती खेलाडी लाग्ने भएर विनोद भण्डारीको नाम म लिइराखेको हुन्छु। त्यो दिन चाहिँ सन्दीप र विनोद भण्डारी पनि हुनुपर्छ भन्नेमा थिएँ म। अर्को चाहिँ हाम्रो ऐरी, देवेन्द्र सिंह ऐरीको नाम लिएको थिएँ। हजुर
त्यो मैले भन्न खोजेको चाहिँ अभाव कतिको देख्नु भएको छ T20मा यदि सन्दीप गएनन् भने या त्यो अब आजको फैसलामा सन्दीपको इन्ट्री भएन भने कतिको अभाव खेप्नुपर्छ नेपालले?
होइन, सन्दीप बिनाको खेल त, सन्दीप सहितको खेल त धेरै स्तरीय हुन्छ नि त। अरू विपक्षीहरूको पनि एउटा चाहिँ डर हो नि त सन्दीप त होइन। सन्दीप को चाहिँ जुन बलिङ स्टाइल छ, जुन सन्दीपमा जुन अनुभव छ, इन्टरनेसनल गेमहरू खेलेको, अरू धेरै देशका इन्टरनेसनल खेलाडीहरूसँग सँगै चाहिँ सहकार्य गरेको जुन अनुभवको हिसाबले पनि सन्दीप एकदम महत्त्वपूर्ण खेलाडी हो। त्यस कारण हामी आज सबैले आशा गरौँ शुभ खबर सुन्न पाइन्छ।
जस्तो नेपाली क्रिकेटमा जुन आशा र उत्साह थियो होइन, पहिला पनि योभन्दा अगाडि पनि पारस खड्काहरूले जुन खेलको त्यो एउटा रौनकता ल्याएका थिए, त्यसपछिको रौनकता सन्दीपबाट प्राप्त भयो भन्ने थियो। अहिले यो जुन वर्ल्ड कप केही बढी चर्चा हुँदै गर्दाखेरि एक दुई ठाउँमा मात्रै नेपालको नाम अगाडि बढ्न पाए पनि, एउटा दुईवटा गेम मात्रै नेपालले जिते पनि यो वर्ल्ड कप जिते बराबर हुन्छ भन्दै थिए। त्यहाँ एकजना वरिष्ठ मैले क्रिकेट खेलाडीसँग कुरा गर्दा चाहिँ यो जस्तो जतिसुकै अवस्थामा जहाँ पुगे पनि नेपालमा सन्दीप छ भनेर धेरैले त्यो महसुस गरेका छन्। त्यो 15 नम्बरमा नेपाल पर्नु पनि ठुलो कुरा हो, त्यहाँ सन्दीपको ठुलो हात छ। यो चाहिँ अभाव किन गरेर छन्, राज्यले नै महत्त्व नहेरेको हो कि भनिरहेको।
माथि गएर दबाब दिएर अथवा चाहिँ कानुनलाई प्रभावमा पारेर यो किसिमको चाहिँ सन्दीपमाथि अन्याय भइरहेको छ भनेपछि त सबै बोल्नुपर्छ। तर त्यस्तो नहोला, कानुनले चाहिँ अब न्याय देला सन्दीपलाई भन्ने लाग्छ।
राजु दाईको नजरमा के हो त यो?
म त्यति खेलसँग सम्बन्धित छैन, तर एउटा नाम सुनेको, एउटा राष्ट्रिय नाम सुनेको खेलाडी होइन, अब अन्तर्राष्ट्रिय जगतमै नाम कलिएको मान्छे।
तैपनि सन्दीपको बारेमा
अस्ति डेभिड भाइले भन्नुभएको थियो, हाम्रो गायक डेभिड भाइले एउटा लेख्नु भएको छ, नेपाल एभरेस्टको देश भनेर चिन्नुभन्दा त छँदैछ, सन्दीप एभरेस्ट सँगसँगै देश सन्दीपको देशको मान्छे भनेर चिन्छन् बाहिर भनेर पनि सुन्नमा आयो। त्यसैले एउटा खेल जगतले, एउटा कलाकार हर जगतले चाहिँ एउटा नाम सम्झिने नाम सन्दीप। अब कानुनले जहाँसम्म अहिले बद्रीले भने जस्तै गल्ती छ जेल देऊ, छैन खेल देऊ, नत्र भने जाल झेल नदेऊ, म पनि त्यही भन्छु।
त्यही भन्नु।
त्यति नै हो, कानुनभन्दा माथि कोही छैन। कानुनी प्रक्रियामा गइसकेका कुराहरू कानुनले छिटै न्याय देला भन्नेमा छिटो गर।
जे गर छिटो गर के।
ओके, अब जाँदा जाँदै यो आजको ठाडो भाका गाएर बिदा हौँ।
ओ लुगामा धुनी डल्ले साबुनैले, साबुन धुनी पानीले,
धुनी पानीले
ओ छाया बुझ्यौ कुरा माया, साबुन धुनी पानीले धुनी।
हे माया पानीले धुनी पानीले।
गुन राम्रो नलको पछ्यौरी सल्को, पानी मिठो कलको, मन्जु आउने तिम्रै झल्को। मर्स्याङदीको माछा थाहा छैन आज भोलि कुन्नी कता कहाँ छ। ओ बोली धोत्रो भयो आधा जोबन गयो, कुरो बुझ नानीले।
बुझ नानीले
ओ छाया मेरो साथी माया, कुरो बुझ नानीले।
हे माया।
ओके, धेरै धेरै धन्यवाद छ यो गीतको लागि, धेरै धेरै शुभकामना। अन्तिममा लोकसञ्चारकर्मी नेपालले आयोजना गरेको र तपाईँको गीत विमोचन कार्यक्रममा यो लोकसञ्चारकर्मी टिमलाई के भन्नु?
अवश्य पनि पछिल्लो समय हामी हिजोदेखि नै छौँ छनलाई निकट, र एउटा लोक दोहोरी स्रष्टा सर्जकहरूसँग निकट मानिने अर्को हाम्रो गौरवमय संस्था लोक सञ्चारकर्मी संस्थाको रूपमा मैले बुझेको छु। हामी जहिले पनि नङमासुकै रूपमा अगाडि बढिरहनेछौँ, एक्लै पर्दा एक अर्कामा परिपूरक छौँ भन्ने सन्देश यसले दिएको छ। हामी जुनी जुनी जीवन्त भइरहनेछौँ भन्ने लाग्छ। र आज जुन हाम्रो मन्जु विका छोरी र मेरो यो ठाडो भाका, विशेष त विश्व नगरपालिकाको सेरोफेरोमा आधारित भएर बनाइएको यो ठाडो भाका जुन विमोचन गर्ने अवसर दिनुभयो, जुन यसको प्रमुख भूमिकामा लोक सञ्चारकर्मी सङ्घ रह्यो, त्यस कारणले यो गुण तिरेर त साध्य नहोला, तर सम्झिरहने बाटो राख्यो। यसको लागि आभारी छु। विशेष त मेरो मित्र बद्रि पंगेनीज्यू, चन्द्र शर्माज्यू, रिता थापाज्यू लगायतका जति पनि मेरा छोटो समयमा सम्झिन पर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्थ्यो, मलाई माफ गर्नुहोला, इभन हामीलाई माफ गर्नुहोला, किनकि यो छोटो समयमा भएको हुनाले यहाँहरूले माफी नै दिनुहुनेछ भन्ने मलाई आशा राख्दै आगामी दिनहरूमा सबैसँग सहकार्य गरिनेछ, सहयात्रा गरिनेछ। र यो ठाडो भाका कस्तो लाग्छ सुनेर हेरेर प्रतिक्रिया दिनुहोला।
मन्जुबिका युट्युब च्यानलमा
मन्जुबिका युट्युब च्यानल मार्फत आजबाट बजारमा आइसक्यो, यहाँहरूको हातको मोबाइलमा टिभीको स्क्रिनमा।
र अन्तिममा चाहिँ मैले के मात्रै भने पनि म दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व अध्यक्षको हैसियतले, म त कार्यकारी चाहिँ होइन, कम्तीमा लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको यस्तो किसिमको कार्यक्रमहरूमा चाहिँ प्रतिष्ठानको त्यो भवनभित्रको एउटा कक्ष होइन,
हो, त्यो हामीलाई दिनु
कम्तीमा निःशुल्क रूपमा उपलब्ध गराउनको लागि मैले चाहिँ एकचोटि अध्यक्षज्यू समक्ष बिन्ती चाहिँ म गर्छु है।
पहल गरिदिनै पर्यो हजुर। ओके, त्यति चाहिँ गरिदिनु
हामी अलिक आजै पनि अब हामीले राम्रोसँग भिडियो हेर्न पाएनौँ होइन, कम्तीमा त्यहाँ त अब मजाले चाहिँ हेर्न गर्न सकिन्छ, त्यो चाहिँ म एउटा पहल पनि गर्छु।
प्रोजेक्टरै किनौँला नि,
अर्को दुःख लागेको कुरा, धेरै पछि राजु परियारको पैसामा आज खान पाएको थिएँ मैले होइन, तर आजै श्राद्ध पऱ्यो, आमाको श्राद्ध गरेर आएको, खान पाइनँ।
त्यो पनि खान पाइएन।
आमाप्रति हार्दिक श्रद्धा सम्मान।
यो चाहिँ साह्रै दुःख, तर धेरै पछि चाहिँ राजुको पैसामा खान्छु भनेको थिएँ, पाइएन।
सर्न सकेपछि फेरि आएर खानु।
हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन हुँदैन, आमाप्रतिको सम्मानमा।
फलफुल होइन, उसको म महँगो महँगो फलफुलहरू खाइदिन्छु आज यसको। ल thank you, ल रमाइलो गरेँ है, सरी है, ल Sorry रमाइलो।
Thank you, thank you, thank you, thank you.